साथीहरु नमस्कार। आज हामी म्याट्रिक्स भनेको के हो यो विषयमा डिस्कस गर्नेछौँ। म्याट्रिक्स भनेको चाहिँ set of number which is represented in a rectangular form is known as matrix भन्छौँ हामी। यस्तो खालको एरेन्जमेन्ट हो नम्बरहरूको जसलाई चाहिँ हामीले केमा रेक्टेङ्गुलर फर्ममा एरेन्जमेन्ट गरेको हुन्छ। अब यो म्याट्रिक्स भनेको a set of number arranged in rectangular form भन्यौँ हामीले सर्ट फर्ममा। अब म्याट्रिक्सलाई जहिले पनि हामीले it is denoted by a capital letter जुन पनि हुन सक्छ हैन। अब यो म्याट्रिक्सलाई हामीले क्यापिटल लेटरले डिनोट गर्छौँ भन्नेसम्म जानिसकेपछि हामीले यसको एलिमेन्टहरू भनेको के हो अनि म्याट्रिक्सको टाइपहरू के हो त्यो पनि जान्नुपर्ने हुन्छ। अब म्याट्रिक्सलाई हामीले क्यापिटल लेटर एले डिनोट गर्छौँ हैन। अब यसको एलिमेन्टहरूलाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भन्ने कुरा पनि जान्नुपर्ने हुन्छ। यसको क्यापिटल एलिमेन्टहरूलाई चाहिँ हामीले A11, A12 dot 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 A1n हामीले यसको रो वाइज अपरेसन गर्दाखेरि रोको एलिमेन्टहरू लेख्दाखेरि 1 1 1 2 1 n भनेको nth रोसम्म छ भन्न खोजेको यो है, nth कोलमसम्म छ भन्न खोजेको, सरी। यो फर्स्ट रोको first row, second row, third row यसरी जान्छौँ हामी। सरी, यो फर्स्ट रो है, यो फर्स्ट रो यहाँ अगाडिको एलिमेन्ट भनेको आई हो हैन। यो भनेको एआइजे हो के। यो एआइजे भनेको चाहिँ अगाडिको अगाडिको लेटरहरूले के इन्डिकेट गर्छ त, यो भनेको रो हो। यो भनेको सबैमा 1 1 1 छ, यो भनेको रो हो। अब A21, A22 dot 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 A2n dot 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 A12m भनौँ, M1 AM2 dot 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 AMN हेर्नुहोस् है साथीहरू। अब यो अगाडिको अगाडिको भनेको आई हो, पछाडिको पछाडिको भनेको जे हो हैन। अब यहाँ के छ त भन्दाखेरि फर्स्ट रो यो भनेको के हो त, यो भनेको ल, यो भनेको फर्स्ट रो भयो। यो भनेको के भयो त, यो भनेको सेकेन्ड रो भयो, यो भनेको सेकेन्ड रो भयो। यो भनेको त्यसै गरी एम रो, एमथ रो भयो। अब त्यसै गरी हेर्नुहोस् है, अगाडिको एलिमेन्ट 1 2 एम भयो जस्तो 1 2 3 डट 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 गर्दै गर्दै एमसम्म भयो जस्तै। अब यहाँनिर हेर्नु त, अब यसमा हेर्ने हो भने पछाडिको सबै लेटरहरू 1 1 1 छ। यो भनेको फर्स्ट कोलम, यो भनेको सेकेन्ड कोलम। सेकेन्ड कोलम किन, सेकेन्ड एलिमेन्ट भनेको जे एलिमेन्ट, एआइजे भनेको चाहिँ मैले एआइजे, यहाँनिर जे भनेको जहाँ सबैमा के छ 2 छ, यो भनेको 2 2 2, यो भनेको second row, second column, second column. र यो भनेको सबैमा एनएनएन छ भनेको एन्थ कोलम भयो, यो भनेको एन्थ कोलम हैन। यसरी हामीले म्याट्रिक्सको चाहिँ नोटेसन भनेको नोटेसन क्यापिटल लेटरले ए गर्छौँ र एलिमेन्टहरूलाई स्मल लेटरहरूले डिनोट गर्छौँ भनेर बुझ्नु पर्यो। अब यति बुझिसकेपछि हामीले टाइप्स अफ म्याट्रिक्सको कुरा गर्छौँ। टाइप्स अफ म्याट्रिक्स, अब यो टाइप्समा डिफ्रेन्ट टाइप्स अफ म्याट्रिक्स छ। वानमा रो म्याट्रिक्सको कुरा गरौँ, जसलाई हामी भेक्टर पनि भन्न सक्छौँ, रो म्याट्रिक्स अथवा रो भेक्टर भनेर भन्छौँ। यो रो म्याट्रिक्स अथवा रो भेक्टर भनेको त्यस्तो खालको म्याट्रिक्स हो जसमा चाहिँ रो मात्रै हुन्छ कि एउटा मात्रै रो हुन्छ हैन, कोलमै हुँदैन त्यहाँनिर। जस्तो for example A is equal to 2 3 4 यस्तो खालको कुरा गर्यो। 2 3 4 भन्यो भने यहाँनिर एउटा मात्रै रो छ हैन, सरी यहाँ कमा नदिने, 2 3 4 भन्यो भने एउटा मात्रै रो छ, यहाँनिर कोलमै छैन हैन। कोलम हुनलाई त यहाँनिर तल पनि अरू एलिमेन्ट हुनु पर्यो नि, त्यो एलिमेन्टै छैन हैन। अब 2 नम्बरमा column matrix or column vector पनि भन्छौँ हामी। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर रो भए जस्तै, रो भनेको के हो, होरिजेन्टल, कोलम भनेको चाहिँ भर्टिकल हो। अब example A is equal to यसैलाई 2 3 4 भनेर लेखा हामीले सपोज हैन, एउटा मात्रै कोलम छ, यहाँनिर रोको कुरै छैन, रोको एलिमेन्टहरू नै छैन। अब यो पनि यो फर्स्ट र सेकेन्ड र थर्ड हो भनेर भन्नु हैन, यो रो हुनको लागि त एउटा मात्रै एलिमेन्ट भएन नि त। म्याट्रिक्सको डेफिनेसन के छ भन्दाखेरि रेक्टेङ्गुलर एरेन्जमेन्ट भनेको छ। यहाँ रेक्टेङ्गुलर एरेन्जमेन्ट छ त रो वाइज छैन, यहाँनिर कोलम वाइज मात्रै छ हैन। कोलम वाइज यस्तो छ तर रो वाइज छैन भने यसलाई के भन्छौँ त हामी कोलम भेक्टर अथवा कोलम म्याट्रिक्स भन्छौँ। अब त्यसपछि 3 नम्बरमा null or zero matrix भन्छौँ हामी। यो नल अर जिरो म्याट्रिक्स भनेको चाहिँ के हो भने it is denoted by O equal to, यदि सबै एलिमेन्टहरू चाहिँ के छ जिरो छ भने यसलाई नल अर जिरो म्याट्रिक्स भन्छौँ हामी। यसको अर्डर जति पनि हुनसक्छ। अर्डर भनेको चाहिँ के हो भने साथीहरू, number of row and number of कोलमलाई हामी के भन्छौँ, order of matrix. जस्तो यसको अर्डरको कुरा गर्ने हो भने यहाँनिर दुईवटा रो छ र तिनवटा कोलमहरू छ, यो भनेको 2 बाई 3 को, यसरी मल्टिप्लाईको फर्ममा हामी अर्डर लेख्छौँ। अब 4 नम्बरमा हामी युनिट म्याट्रिक्सको कुरा गर्छौँ। युनिट म्याट्रिक्स भनेको त्यस्तो खालको म्याट्रिक्स जसको चाहिँ डायगोनल एलिमेन्ट के हुन्छ 1 हुन्छ, अरू सबै एलिमेन्टहरू के हुन्छ 0 हुन्छ, which is denoted by I। यो भनेको 1 0 0 1। जस्तो 2 बाई 2 को कुरा गर्नु पऱ्यो भने 1 0 0 1 भयो। हेर्नुहोस् त यो डायगोनल के छ, यो डायगोनल हो, डायगोनलहरू के छ 1 छ हैन, अरू एलिमेन्टहरू के छ त 0 छ। यो 2 बाई 2 को म्याट्रिक्सको कुरा गऱ्यौँ। यदि 3 बाई 3 को कुरा गर्छौँ भने I is equal to 1 0 0 0 1 0 0 0 1 यसरी लेख्छौँ। यो 3 बाई 3 को म्याट्रिक्स हो हैन। यसरी हामीले डिफ्रेन्ट टाइप्सहरूको कुरा गर्छौँ। अब यो युनिट म्याट्रिक्सलाई चाहिँ आइडेन्टिटी म्याट्रिक्स पनि भन्छौँ है साथीहरू। यो आइडेन्टिटी म्याट्रिक्स पनि IDENTIT identity matrix पनि हो हैन। अब यसलाई चाहिँ आइडेन्टिटी युनिट किन भनेको भने यहाँनिर यो डायगोनल एलिमेन्टहरू 1 हुने बित्तिकै यसको हामीले डिटर्मिनेन्ट निकाल्यो भने के हुन्छ त 1 हुन्छ। डिटर्मिनेन्ट यसको जहिले पनि युनिट म्याट्रिक्सको जहिले पनि डिटर्मिनेन्ट निकाल्दा 1 हुन्छ, त्यही भएर यसलाई के भनेको युनिट म्याट्रिक्स भनिएको हो। अब त्यसपछि हामीले जान्नै पर्ने अर्को टाइप्स भनेको इक्वल म्याट्रिक्स छ। इक्वल म्याट्रिक्स, यो इक्वल म्याट्रिक्स भनेको के हो भने यदि if there are equal number of element and element of the same order of matrix, then it is known as the equal matrix. For example, A is equal to 2 3 4 5 छ हैन। अब B is equal to पनि त्यति नै हुनु पर्यो क्या, 2 3 4 5 हुनु पर्यो। हेर्नुहोस् त साथीहरू, यसमा अर्डर पनि सेम छ, 2 बाई 2 कै म्याट्रिक्स हो हैन, भित्रको एलिमेन्टहरू पनि के छ त सेम छ। यस्तो खालको म्याट्रिक्सलाई के भन्छौँ हामी इक्वल म्याट्रिक्स भन्छौँ। अब multiplication of matrix by a real number हैन। अब यो multiplication of matrix by real number भनेको चाहिँ कुनै एउटा रियल नम्बर कन्स्ट्यान्ट भ्यालुले म्याट्रिक्सलाई मल्टिप्लाई गर्यो भने के हुन्छ भनेको हो। यदि हामीले म्याट्रिक्सलाई रियल नम्बरले अथवा कन्स्ट्यान्ट नम्बरले मल्टिप्लाई गर्यौँ भने के हुन्छ त्यो हेरौँ। मानौँ A is equal to 2 3 4 5 छ हैन, कुनै एउटा constant value k is equal to 2 ले मल्टिप्लाई गर्यो हैन। अब k A is equal to 2 into 2 3 4 5 हुन्छ भनेको यसले अब डाइरेक्ट मल्टिप्लाई गर्ने हो साथीहरू, सबै एलिमेन्टलाई यो 2 ले मल्टिप्लाई गर्ने हो। यो 2 भनेको चाहिँ हाम्रो यहाँनिर कमन एलिमेन्ट हो भन्ने बुझ्छौँ हामी। यो 2 भनेको चाहिँ के हो त, यो सबै भित्रको कमन एलिमेन्ट हो। यो 2 ले सबैलाई मल्टिप्लाई गर्नुपर्छ। 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, 2 5 जा 10 हुन्छ। यसरी हामीले म्याट्रिक्सको मल्टिप्लाई गर्न सक्छौँ। अब multiplication of two matrix है, यो चाहिँ अलि इम्पोर्टेन्ट छ साथीहरू। मल्टिप्लिकेसन अफ टु म्याट्रिक्स गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको यसमा चाहिँ सेम अर्डरको म्याट्रिक्सलाई पनि मल्टिप्लाई गर्न सकिन्छ, डिफ्रेन्ट अर्डरको म्याट्रिक्सलाई पनि मल्टिप्लाई गर्न सकिन्छ। जस्तो म्याट्रिक्स ए भनेको 2 बाई 3 को छ र म्याट्रिक्स बी भनेको 3 बाई 2 को छ भने पनि मल्टिप्लाई गर्न सकियो। म्याट्रिक्स ए भनेको 2 बाई 2 को म्याट्रिक्स छ र म्याट्रिक्स बी पनि के छ, 2 बाई 2 कै म्याट्रिक्स छ भने पनि मल्टिप्लाई गर्न सकियो। अनि हामीले जहिले पनि म्याट्रिक्स मल्टिप्लाई गर्दा ए इन्टु बी गर्दाखेरि हामी डाइरेक्ट एबी भनेर लेखौँ। एबी गर्दाखेरि जहिले पनि रो इन्टु कोलम गर्नुपर्छ, COLUMN column गर्नुपर्छ, न कि column into row. Column into row गरियो भने हाम्रो के हुन्छ त, आउटकम फरक आउँछ। अब यो म्याट्रिक्स मल्टिप्लिकेसन अफ टु म्याट्रिक्समा पनि म एक्जाम्पलबाटै बुझाउँछु साथीहरूलाई। Suppose A equal to 1 2 3 4 छ र बी is equal to कति छ त, 5 6 7 8 छ। अब एबी भन्ने प्रोडक्ट निकाल्नु पऱ्यो भने 1 2 3 4 यो र के मल्टिप्लाई अर्को के गर्नु पऱ्यो, 5 6 7 8 यति मल्टिप्लाई गर्नुपर्ने हो हैन। अब मल्टिप्लाई गर्दा हेर्नुहोस् है साथीहरू, सबैभन्दा पहिले हामीले गर्ने काम भनेको ए को रोसँग बी को कोलमहरूलाई मल्टिप्लाई गर्ने हो। ए भन्ने म्याट्रिक्स यो हो हैन, यो म्याट्रिक्स ए हो, यो बी हो हैन। यसको रोसँग भनेको यहाँनिर छ रो हैन, यो रोसँग के गर्नु पर्यो, सुरुमा यसको यो कोलमलाई मल्टिप्लाई गर्नु पर्यो हैन। ल यसरी जिगज्याग देखिएला, मैले मेटाइदिएँ। सुरुको म्याट्रिक्सको रोसँग अर्को म्याट्रिक्सको फर्स्ट कोलमलाई मल्टिप्लाई गर्ने। हेर्नुहोस् है, 1 इन्टु 1 इन्टु 5, 1 र 5लाई मल्टिप्लाई गर्ने। यहाँनिर बिचमा तपाईँहरूले प्लस लेख्नुपर्ने हुन्छ। अब यहाँ 2 छ नि साथीहरू, 2 इन्टु 7 गर्ने, 2 इन्टु 7 गर्ने। त्यसै गरी हामीले फर्स्ट रो फर्स्ट कोलम त गर्ने, अब फर्स्ट रोले सेकेन्ड कोलमलाई पनि गर्ने, अलिकति ग्याप छोडेर 1 इन्टु 1 इन्टु, हेर्नुहोस् है साथीहरू, यो 1 र 2 छ नि रोमा, यो 1 र 2ले 6 र 8लाई पालै पालो मल्टिप्लाई गर्ने क्या, 1 इन्टु 6 प्लस 2 इन्टु 8। त्यसै गरी अब हामीले फर्स्ट रोले त सक्यौँ, अब सेकेन्ड रोले पनि गर्नु पऱ्यो, 3 into 5, 3 into 5 plus 4 into 7, 3 into 5 plus 4 into 7 गरेको यो रोले फर्स्ट कोलमलाई। अब यो सेकेन्ड रोले फेरि सेकेन्ड कोलमलाई 3 इन्टु 6 प्लस 4 इन्टु 8, यसरी हामीले मल्टिप्लाई गर्न सक्छौँ। अब यसको सल्भ गऱ्यो भने आइहाल्छ, 5 1 जा 5 प्लस 7 2 जा 14, 5 3 जा 15 प्लस 28, अब 1 6 जा 6, 2 8 जा 16, 3 6 जा 18 प्लस यहाँ 32 भयो। अब यसलाई एड गऱ्यो भने यसको फाइनल रिजल्ट एबी चाहिँ के हुन्छ त, एन्सर आउँछ हैन। अब 14 5 19, 6 22 हैन, 16 6 22, 8 5 13 को 3 आयो 1, 1ले 3, 1ले 4, यहाँ 43 भयो। अनि यहाँ 4 1 कति भयो, 5 50 भयो। यति चाहिँ के भयो त, यसको फाइनल एन्सर भयो हैन। यसरी हामीले म्याट्रिक्सको मल्टिप्लिकेसन गर्न सकिन्छ। अब एडिसन छ साथीहरू, एडिसन छ। एडिसन र सब्ट्र्याक्सन चाहिँ एकदमै इजी छ म्याट्रिक्समा। एडिसन र यो सब्ट्र्याक्सन। अब यो एडिसन र सब्ट्र्याक्सन गर्दा जहिले पनि हाम्रो म्याट्रिक्सहरूको अर्डर चाहिँ सेम हुनुपर्छ। जस्तो A is equal to 2 3 4 5 छ हैन। अब बी is equal to चाहिँ 3 4 2 6 छ भने ए प्लस बी निकाल्दाखेरि हामीले डाइरेक्ट डाइरेक्ट म्याट्रिक्सहरूलाई जोड्ने हो। 2 3 4 5 छ ए हैन, प्लस बी भनेको 3 4 2 6 छ, यसरी छ। अब डाइरेक्ट डाइरेक्ट जोड्ने भनेको एलिमेन्ट एलिमेन्टहरू जोड्ने, यो 2 सँग यो 3 A 1 1 भन्ने एलिमेन्ट जोड्ने, यो भनेको 2 प्लस 3 लाई जोड्ने। अब यो 3 सँग के जोड्ने, 4 जोड्ने, 3 लाई 4 सँग जोड्ने, 3 प्लस 4। अब यो 4 लाई केसँग, 2 लाई, 4 प्लस 2 हैन। यो भनेको के हो त, A21 हो नि त। A21 लाई यसको A21 सँग जोड्नु भयो, प्लस यो 5 लाई केसँग, यो 6 सँग जोड्ने, 5 प्लस 6। यसरी हामीले म्याट्रिक्सको एडिसन गर्न सकिन्छ। 2 3 ले 5 हुन्छ, 3 4 ले 7 हुन्छ, यहाँ 6 भयो, यहाँ कति भयो, 11 भयो। यसरी हामीले एन्सर निकाल्न सक्छौँ, यसरी म्याट्रिक्स एडिसन गर्न सक्छौँ। सब्ट्र्याक्सन पनि त्यस्तै हो साथीहरू। सब्ट्र्याक्सनमा पनि डाइरेक्ट डाइरेक्ट एलिमेन्टहरू करस्पोन्डिङ एलिमेन्टहरूलाई घटाउने हो। जस्तो यही एक्जाम्पलमा मैले ए माइनस बी निकाल्नु पऱ्यो भने ए लेख्छु 2 3 4 5, मैले यो लेखेँ, माइनस बी भनेको 3 4 2 6। अब हामीले करस्पोन्डिङ एलिमेन्ट घटाउने भनेको छु मैले, 2मा के घटाउने, 3 घटाउने, 2 माइनस 3 कति हुन्छ, माइनस 1, 3मा 4 घटाउने, यहाँ पनि माइनस 1 भयो, 4मा 2 घटाउँदा 2 भयो, 5मा 6 घटाउँदा माइनस 1 भयो। यसरी हामीले डाइरेक्ट घटाउन सक्छौँ। यहाँ मैले जोडेर देखाएको छु साथीहरू, त्यसै गरी घटाएर देखाउन सकिन्छ। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, म्याट्रिक्सहरूको एडिसन र सब्ट्र्याक्सन पनि गर्न सकिन्छ। अब हामीले जान्नुपर्ने कुरा भनेको यसको प्रपर्टी है, एडिसन गर्दाखेरि कस्तो हुन्छ र मल्टिप्लिकेसन गर्दा के हुन्छ, त्यो प्रपर्टीहरू जान्नु पर्यो। अब प्रपर्टी अफ म्याट्रिक्स मल्टिप्लिकेसनको कुरा गरौँ। म्याट्रिक्स मल्टिप्लिकेसनको प्रपर्टीको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ कम्युटेटिभ हुँदैन। AB is not equal to BA हुन्छ। मैले अघि commutative property does not hold है साथीहरू। एसोसिएटिभ प्रपर्टी भनेको चाहिँ A into AB equal to AB into B, यसलाई भन्छौँ हामी एसोसिएटिभ प्रपर्टी। डिस्ट्रिब्युटिभ प्रपर्टी पनि होल्ड गर्छ यसले, A into B plus C equal to A plus B into C, यस्तो गऱ्यो भने पनि यो प्रपर्टी होल्ड गर्छ, डिस्ट्रिब्युटिभ प्रपर्टी पनि होल्ड गर्ने भयो यसले। र यसको लास्ट प्रपर्टी भनेको ए इन्टु I गर्यो भने, I into ए गर्यो भने यो जे को मल्टिप्लाई गरे पनि यसले ए नै दिन्छ। यसलाई मल्टिप्लिकेटिभ आइडेन्टिटी भन्छ, मल्टिप्लिकेटिभ आइडेन्टिटी होल्ड्स है साथीहरू। यति चाहिँ प्रपर्टी अफ म्याट्रिक्स मल्टिप्लिकेसन भयो। त्यसै गरी ल भनौँ अब बी नम्बरमा property of matrix addition. Addition के हुन्छ त भन्दाखेरि 1 नम्बरमा A plus B is equal to B plus A हुन्छ। यो भनेको कम्युटेटिभ प्रपर्टी हो। हामीले बुझ्नुपर्ने कुरा यति हो, फरक यति छ है साथीहरू। यो commutative property does not hold केमा, मल्टिप्लिकेटिभमा, यसमा होल्ड्स कम्युटेटिभ प्रपर्टी हो यो हैन। अब एसोसिएटिभ प्रपर्टी पनि होल्ड गर्छ साथीहरू। 2 नम्बरमा एसोसिएटिभ प्रपर्टी भनेको C plus A plus B equal to C plus A गरेर पछाडिबाट चाहिँ बी जोड्यो भने पनि it is के हो त, एसोसिएटिभ हुने भयो हैन। अब एसोसिएटिभ भएपछि 3 नम्बरमा यसले भनेको तपाईँको आइडेन्टिटी पनि, एडिटिभ आइडेन्टिटी पनि होल्ड गर्छ यसले पनि। यहाँनिर यसको आइडेन्टिटी एलिमेन्ट भनेको चाहिँ A plus 0 equal to 0 plus A is equal to A हुन्छ। यो आइडेन्टिटी होल्ड्स। यति कुरा जान्यो भने हाम्रो के हुन्छ त, यसको डिफ्रेन्ट प्रपर्टीहरू पनि हामीले जान्दछौँ। अब यसको ट्रान्सपोज छ र न्युमेरिकल प्रब्लमहरू बाँकी छ, त्यो हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। हस्, thank you.